गर्दैछौँ। ल, त्योभन्दा पहिले ठिकै छ, हामी हाम्रो परिचय कसरी दिने त्यो विषयमा पनि छलफल गरौँला। How can we introduce ourself? इङ्ग्लिसमा एउटा निश्चित स्टेपहरू छ परिचय दिने तरिका, हामी त्यो पनि प्र्याक्टिस गर्छौँ। त्यसरी सिम्पली हामीले how to ask questions, हामीले प्रश्नहरू कसरी सोध्ने त्यो विषयमा आजको क्लासमा थोरै चर्चा गर्छौँ। मतलब डब्लुएच वर्ड्स भनेका के के हुन्, त्योबाट सामान्य कसरी सेन्टेन्सहरू बन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। समय मिलेसम्म थोरै इजेएमआरलाई अलिकति टच गर्छौँ, कस्तो अवस्थामा इजेएमआरबाट वाक्यहरू बनाइन्छ र त्यसको साथसाथै हामीले अब सकेसम्म याब कड अल्फाबेटलाई पनि हामी फोकस गर्छौँ आज र केही दुई चारवटा क्वेसन्स हामी प्र्याक्टिस गर्छौँ कन्भर्सेसनको लागि है त। अब हामीले फर कन्भर्सेसन, हामीले कन्भर्सेसनको लागि केही सिम्पल क्वेसन्स हामी प्र्याक्टिस गर्न सक्छौँ, राइट? हामीले केही सिम्पल क्वेसन्स हामी प्र्याक्टिस गर्नेछौँ। जस्तो हामीले सामान्यतया केही एउटा question, for example one question, जस्तो हामीले first of all how can we ask questions, जस्तो तपाईँ कहाँदेखि हुनुहुन्छ भन्दा हामीले where are you from, where do you belong to लगायतको क्वेसनहरू सोध्ने गर्छौँ। त्यसै गरी तपाईँ ब्रेकफास्ट कति बजे खानुहुन्छ अथवा तपाईँ डिनर कति बजे खानुहुन्छ, यस्तो क्वेसन्स हामीले सोध्नु पर्यो भने what do use? कति बजे भन्दा हामीले के को प्रयोग गर्छौँ? What time, right? हामीले के गर्छौँ? What time, कति बजे हो। हाम्रो नियमित भोजनहरू के के हुन्छ होला? सामान्यतया नियमित भोजनहरू भन्नाले हामी के बुझ्छौँ?
Vegetable, rice.
होइन, जस्तो हामीले ब्रेकफास्ट बिहानमा हामीले खाइने चिया नास्तालाई ब्रेकफास्ट भन्छ है। What time do you take breakfast? तपाईँ ब्रेकफास्ट कति बजे खानुहुन्छ भन्दा हामी के भन्छौँ? What time do you take breakfast? ल यो भनेको what time do you take breakfast? ल लेख्नुहोस्। ल, what time भनेको के होला? WHAT what TIME
कति बजे?
कति बजे?
कति बजे हो, कति बजे। Do you take भनेको तपाईँ खानुहुन्छ ब्रेकफास्ट।
लिनुहुन्छ।
ब्रेकफास्ट भनेको बिहानको खाजा, बिहानको चिया नास्तालाई ब्रेकफास्ट भन्छ। ल, यो भनेको तपाईँ बिहानको खाजा, तपाईँ बिहानको ब्रेकफास्ट, तपाईँ ब्रेकफास्ट कति बजे खानुहुन्छ? तपाईँ ब्रेकफास्ट कति बजे खानुहुन्छ? ल, कसरी भन्न सक्छौँ हामीले यसलाई? तपाईँ ब्रेकफास्ट कति बजे खानुहुन्छ?
What time do you take breakfast?
Yeah. What time do you take
Breakfast?
breakfast?
Breakfast.
त्यो भनेको के होला? तपाईँ ब्रेकफास्ट कति बजे खानुहुन्छ अथवा लिनुहुन्छ? ल, हामीले योभन्दा अगाडि पनि लेखेको थियौँ यो क्वेसन। यसै गरी ब्रेकफास्ट मात्रै होइन, not only breakfast, हामीले ब्रेकफास्टको साथमा अरू के के सोध्न सक्छौँ?
Dinner.
Dinner. What time do you take
Dinner.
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 को ठाउँमा यो त ब्रेकफास्ट भयो। ल, ब्रेकफास्ट पछि लन्च।
Dinner.
Lunch.
Tea, coffee.
Lunch.
पछि लन्च, ब्रेकफास्ट पछि लन्च आउँछ नि हो। अनि हामीले स्न्याक्स हुन सक्छ, दिउँसोको खाजाहरू हुन्छ नि, यसलाई हामी स्न्याक्स भन्न सक्छौँ।
स्न्याक्स।
ब्रेकफास्ट भनेको usually we take in the morning, बिहानमा खाइने ब्रेकफास्ट। आफ्टर that हाम्रो लन्च हुन्छ।
सामान्यतया बिहानको चिया नास्तापछि लन्च, कसैको लन्च लेट हुन्छ, कसैको अर्ली हुन्छ, कसैको 9, 10, 10 बजे नै भइहाल्छ, कसैको दिउँसो 1-2 बजे हुनसक्छ। एनिवे, यो भनेको कसैको स्न्याक्स टाइम हुन्छ दिउँसोमा, त्यो बेला कसैको लन्च भइरहेको हुन्छ भने। नेक्स्ट अर्को के होला?
डिनर।
हो, यो ब्रेकफास्ट भनेको बिहानको चिया नास्ता, लन्च भनेको त्यसपछिको खाना, ब्रेकफास्ट पछिको खाना, त्यसपछि दिउँसोको खाजालाई सामान्यतया स्न्याक्स भन्ने गरिन्छ, त्यसपछि बेलुकीको खानालाई हामी डिनर भन्छौँ है। डिनर यो भनेको ब्रेकफास्ट। अब यसको ट्याक्कै नेपाली हामीले ब्रेकफास्ट भनेको बिहानको चिया नास्ता भन्दा पनि हुन्छ, नत्र हामीले ब्रेकफास्ट नै सम्झिँदा हुन्छ। यो लन्च, स्न्याक्स, then यो डिनर। हाम्रो यो रेगुलर मिल भन्छ यसलाई, have you had your meal भन्ने पनि गरिन्छ। सो यसलाई हामी MEALS meals भन्न सक्छौँ है। हाम्रो MEALS meals, meals भनेको खास भोजन अथवा मिल्स, MEALS meals भनेको भोजन अथवा खाना। फुड भनेको एउटा आइटम हो, परिकार हो। फुड भनेको परिकार बुझिन्छ भने MEALS meals भनेको परिकार होइन, यो समय अनुसार खाइने खानाको नाम हो। खानाको नाम हुन्छ नि, जस्तो ब्रेकफास्ट भन्यो भने यो ब्रेकफास्टलाई हामीले फुड भन्नु हुँदैन। What is breakfast? Breakfast is a MEAL meal.
Milk tea.
हो होइन, मिल्क टी कफी भनेको ब्रेकफास्ट भयो।
कफी।
सुन्नु सुन्नु एकछिन, तपाईँलाई फुड र मिलमा के फरक छ ल भन्नुहोस् ल। फुड भनेको के हो, मिल भनेको के हो? मिल भनेको पनि त खाना हो नि। सुन्न, फुड भनेको खाना, फुड खाना, मिल भनेको पनि त खाना हो। यो फुड र मिलमा के फरक छ? What is the difference? हो, फुड भनेको के हुनसक्छ? राइस हुनसक्छ हो। फुड भनेको अरू अरू हुनसक्छ नि, मिल्क हुनसक्छ, मिल्क पनि फुडमै पर्यो। अरू फुड भन्नाले हामी
भेजिटेबल्स,
करी हुनसक्छ, CURRY curry, lentil, यिनीहरू फुडमा पर्यो। अथवा हामीले अरूहरू पिज्जा, बर्गर के के भन्छौँ, यिनीहरू फुडमा पर्यो। मोमोज, यिनीहरू फुडमा पर्छ। मोमोज भन्छौँ नि हामी, MOMOS momos फुडमा पर्यो। तर मिलमा के पर्यो त? मिल भनेको यो ब्रेकफास्ट, लन्च, स्न्याक्स,
डिनर।
यो भनेको फुड आइटम्स होइन। फुड आइटम्स खानेकुराहरूलाई त फुड भन्छ, तर जो ब्रेकफास्ट भनेको जुन समयमा खाइने कुराहरू हुन्छ नि, जस्तो ब्रेकफास्ट भनेको स्पेसल्ली बिहानमा खाइने खानेकुरा, त्यो जे पनि हुनसक्छ। हो, यो breakfast is a meal, not a food. Breakfast food होइन, मिल हो कि यो मिल खाना। फुड त राइस हो, जे कुरा खाइन्छ त्यो फुड हुन्छ। हो, ब्रेकफास्ट भनेको एउटा MEAL मिल। लन्च भन्छौँ नि, अब लन्चमा त राइस, मिल्क, करी, लेन्टिल होइन, मोमोज अथवा अरू अरू MEAT meet हुनसक्छ, मासु हुनसक्छ, फलफुल हुनसक्छ लन्चको रूपमा। लन्च एउटा मिल हो भने त्यो लन्च टाइम, लन्च भनेको एउटा समयमा खाइने खाना हो। सो त्यसमध्ये खाइने फुडलाई हामीले राइस, मिल्क, करी भन्न सक्छौँ है त। यसरी मिल भन्ने बित्तिकै हामीले एउटा पर्टिकुलर टाइम अफ जुन त्यो समय, जुन समयमा केही खानेकुरा खाइन्छ भने त्यस्तोलाई हामीले मिल भन्छौँ, ब्रेकफास्ट, लन्च। स्न्याक्स भनेको दिउँसोको खाजा, यो पनि यो के हो, एउटा मिल अन्तर्गत पर्छ, मिल्स, फुड होइन नि फेरि। डिनर MEALS meals अन्तर्गत पर्छ। अर्को मिलमा के के पर्छ होला? SUPPER के भन्ने? Supper, SUPPER supper.
Supper.
Supper means सामान्यतया राति सुत्नु अगाडि खाइने खाना, कसैको दुध पिउने बानी हुन्छ अथवा राति सुत्नु अगाडि खाइने खानेकुराहरू सपर हो, रातिको खाना होइन र? ल, एनिवे हामीले breakfast, lunch, snacks, dinner, supper. अब हामीले what time do you take What time do you take राखेर ब्रेकफास्टको ठाउँमा
Dinner.
Lunch, snacks, dinner, supper राखेर क्वेसन सोध्न सक्छौँ है त। We can ask. त्यसपछि हामीले जवाफ दिँदा कसरी दिने? How can we reply? कसरी जवाफ दिने होला?
I took breakfast.
I take breakfast
Usually 7 a.m.
At 7 AM भन्न सक्नुहुन्छ। ल, अब हजुरहरूले I take, ITAKE take भनेपछि I take अब ब्रेकफास्ट, BREAKFAST breakfast भन्ने। त्यसपछि के भन्ने? एट भनेर
7 PM.
PM.
जस्तो 7 AM भन्ने, I take breakfast at 7 AM। अब ब्रेकफास्टको ठाउँमा हामीले के भन्न सक्छौँ?
Lunch.
है?
Lunch.
Lunch.
Lunch छ भने के भन्ने हामीले? What time do you take lunch भन्ने है।
I take lunch.
यो ब्रेकफास्टको ठाउँमा अब हामीले के राखेर सोध्न सक्छौँ? Lunch, right?
Lunch.
What time do you take lunch? तपाईँ लन्च कति बजे खानुहुन्छ? के भन्ने? I take lunch
I take
at कति बजे हो? एएम कि पिएम? ल,
PM.
PM हुन्छ।
कसैको एएम पनि हुन सक्छ, कसैको पिएम पनि हुन सक्छ है।
PM.
अब हजुरहरूले 12 बजीदेखि अगाडि खानुहुन्छ, 10 AM, 11 AM अथवा 12, एट 12, एट नुन भने पनि हुन्छ, एट 12 अथवा 12 बजीभन्दा पछाडि छ भने पिएम लगाउनु पर्यो। जस्तो I take lunch at 1 PM होइन र? I take lunch at 12:30 PM जस्तो भन्न सक्छौँ। हामीले एएम पनि लगाउन सकियो। जस्तो I take lunch at 11 AM भन्न सकिएन र? सकियो नि, हो। तर यदि हामीले 12 बजेभन्दा पछाडि लिन्छौँ भने I take lunch at 12, half past 12 AM, 12:30 AM भन्न पनि सकियो। ल Vivek sir, what time do you take lunch? What time do you take lunch?
I take lunch at 10 a.m.
Yeah, I take lunch at 10 a.m. What time do you take breakfast?
Usually I take breakfast at 7 a.m.
Yeah, usually I take breakfast at 7 a.m. हो, यसरी भन्न सक्छौँ। त्यसरी हामीले अब स्न्याक्स।
सर, यो 12:30 PM होला नि सर?
पिएम हो। यहाँ पिएम बनाउनुहोस् है। यो चाहिँ पिएम, 12सम्म एएम, त्यही भएर मैले यो दुईटा लेखेको, माथिल्लोमा एएम, तलतिर पिएम लेख्छु भनेर लेखेको मैले, मास्टर दुवैमा एएम भएछ। ल, okay, I take lunch at 11 AM। 12 बजीभन्दा अगाडि हो भने एएम, 12 बजीभन्दा पछाडि हामीले पिएम।
PM.
PM. Okay, त्यसै गरी अब हामीले अब यो लन्च चाहिँ कहिलेकाहीँ एएममा पनि पिएममा पनि पर्छ, अरू मिल होइन, अरू मिल होइन कि लन्च भन्ने MEAL मिल चाहिँ मिल कुनै एएममा 12 बजीभन्दा अगाडि खाइन्छ कहिले कहीँ कतै चाहिँ 12 बजीभन्दा पछाडि।
पछि।
अब स्न्याक्स, SNACKS snacks, दिउँसोको सामान्य खाजाहरू snacks. What time do you take snacks? I take
I snacks.
I take snacks
At
At 2
ठिक छ, 3 PM। ठिक छ, ल, 2 PM, 3 PM होइन। स्न्याक्सको रूपमा खाइने एउटा लोकप्रिय नुडल्स छ नेपालमा, चाउचाउ छ, जसलाई 2 PM भनिन्छ। त्यो 2 PM, त्यो 2 PM किन भनेको भन्दा त्यो दिउँसो 2 बजे बढी खानुपर्ने भयो। बिहानै बिहानै त खाइन्न नि चाउ मान्छे, नुडल्सहरू बिहानमा खाँदैन कसैले, दिउँसोमा नै हो। दिउँसो 2 बजेको समयमा त्यो बहुत स्वादिष्ट हुने खाने समय पनि हुने भएकोले त्यसको नाम नै 2 PM राखिएको होला सायद, होइन? 2 PM नाम नै 2 PM।
धेरै जसो हामीले खाने स्न्याक्स भनेको 2 PM नै हो। 2 PM मा हामीले चाहे 2 PM खाऊँ अथवा अरू खाउँ होइन, एनिवे त्यो स्न्याक्स अन्तर्गत पर्छ। SNACKS, snacks भनेको दिउँसोको खाजा। अब बेलुकीको खाना, अब हामी यो क्वेसन यो नै हो, what time do you take ब्रेकफास्टको ठाउँमा हामीले के राख्नु पर्यो? डिनर।
Dinner.
ए अब हामीलाई कसैले what time do you take dinner भन्यो भने हामीले के भन्ने? I take dinner. कहिलेकाहीँ टेकको ठाउँमा have पनि हुन्छ है। I take dinner के भन्ने?
At 7 p.m.
Dot dot PM, ठिक छ, 7 PM. I take dinner at 7 PM.
7 PM.
हामीले साँझको 7 बजेतिर, लगभग 8 बजे पनि हुनसक्छ, त्यो बेला डिनर। अब अन्त्यमा राति।
Supper. What time do you take supper?
या राति सुत्नुभन्दा अगाडि खाइने खानेकुराहरू, कसैको दुध पिउने बानी होला, कसैको जुस खाने, कसैको फलफुल खाने बानी हुन्छ, त्यस्तोलाई हामी सपर भन्छौँ। SUPPER, supper.
Supper.
What time do you take supper? तपाईँ रातिको खाना, सुत्नु अघि खाइने खाना कति बजे खानुहुन्छ भनेपछि हामी सुत्नुभन्दा अलि अगाडि खाइने खानेकुरा। I take SUPPER supper. Supper ऊ त्यही छ, अरू टेक यो नयाँ वर्ड भएन, प्रयोग भइरहेकै वर्ड छ। सपर पनि त्यहाँदेखि लिएको हो। बाँकी अब एटिएच यो सामान्य नै भयो। अब यसमा हामीले कति बजे? 9 बजे,
10.
9 बजे।
9 बजे अथवा 10 बजे सुत्नु अघि। अब यसमध्ये हाम्रो धेरै जसो पिएममा नै पर्दो रहेछ, एउटा मात्रै खाना एएम ब्रेकफास्ट र लन्च एएममा, बाँकी सबै पिएममा पर्दो रहेछ। धेरै जसो हामी 12 बजीभन्दा पछाडि नै बढी खाँदो रहेछौँ।
I don't take supper हुन्छ सर, म त केही पनि खाँदिनँ।
I don't eat supper, I don't take any supper, I only take dinner भन्न सकिन्छ। सपर भनेको खासै त्यो हेभी डाइट होइन, यो लाइट नै हो। सपर भयो, स्न्याक्स भयो, यो ब्रेकफास्ट, यिनीहरू सबै लाइट हल्का चिया नास्तामै पर्छ। यो ब्रेकफास्ट पनि यो लाइटमा पर्छ, स्न्याक्स पनि लाइट हो, सपर पनि लाइट हो। अलिकति हेभी भनेको यो के हो? लन्च र डिनर नै हो। लन्च र डिनर अनिवार्य, अरू त हाम्रोमा खासै अब कहिलेकाहीँ हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन र?
I don't take any supper.
I don't take supper. ल, you can practice please. हजुरहरूले सोध्न सक्नुहुन्छ एकअर्कालाई। Any two of you please, you can practice. पहिले हजुरहरूले what time do you take भन्नुहोस्,
ब्रेकफास्ट.
त्यसपछि हजुरहरूले ब्रेकफास्ट सोध्नुहोस् एकअर्कालाई पालो पालो। त्यसपछि after that you can ask breakfast पछि लन्च, स्न्याक्स, डिनर सोध्न सक्नुहुन्छ। ल प्लिज can practice. कसले गर्नुहुन्छ ल?
हेलो.
ल एनी टु अफ you, ल पिन गर्नुहोस् ल, सरी अनम्युट गर्नुहोस्। रत्नमाया म्याम, पुष्पा खड्का, मिरा शाह, ल सुरु गर्नुहोस् ल। You can ल सुरु गर्न सक्नुहुन्छ।
Hello Ratnamaya ma'am.
ल
हेलो
मिरा शाह।
हजुर सर।
ल ओके ओके प्लिज, ल हजुरले जवाफ दिनुहोस् है। मिरा शाह हजुरले जवाफ दिनुहोस्,
हस्।
म्यामले सोध्नुहुन्छ अनि हजुरले पनि सोधिहाल्नुहोस् लगत्तै। ल अरूले म्युट गर्नुहोस्। ल ल you can start. पहिला है त हजुरहरू कता कता। ल चन्द्रबहादुर मगर हजुरले सोध्नुहोस् ल म्यामलाई, मिरा शाहलाई।
Hello Mira ma'am.
Hello.
Can you ask some question? Answer me, okay?
Okay.
What time do you take breakfast?
I take lunch at 7 a.m. Oh, sorry.
Lunch होइन।
I'm take breakfast at 7 a.m.
Breakfast. Okay. Next question. What time do you take lunch?
हो त, उहाँले सोध्नु भयो।
I take lunch at 11 a.m.
मैले सोधेको खै त, ब्रेकफास्ट सोध्नै भयो नि त। फेरि सुरुदेखि गर्नुहोस् ल। एकअर्कालाई सोधिहाल्नुहोस् कि दुइटैले सोध्नुहोस् एकअर्कालाई। ब्रेकफास्ट मिरा म्याम।
हजुर।
प्लिज।
हजुर।
ल, सुरुदेखि फेरि है।
ओके। म सोध्ने कि उहाँले सोध्ने हो?
हजुरले सोध्नुहोस् न मिरा म्याम, हजुरले सोध्नुहोस्, त्यसपछि उहाँ।
हजुर, हस्। What time take breakfast?
Do you take breakfast भन्नु होला।
हजुर।
बोर्डमा हेर्नुहोस् न, टाइम टेक छ कि do you take छ?
I What time do you take?
Yes.
Okay, sorry.
A.
What time do you take breakfast?
Yes, ma'am. I take breakfast at 6 a.m.
हजुरले पनि सोध्नु।
What?
एकछिन, एकछिन।
Okay.
Chandra Bahadur.
Okay, ma'am. Okay. What time do you take lunch?
Breakfast नै सोध्नुहोस् न हजुरले। फेरि।
Break. Okay. Okay, sir.
Breakfast एकअर्कालाई सोध्नुहोस् दुवैले, त्यसपछि फेरि लन्च।
हस् हस्।
है।
Mira ma'am, what time do you take breakfast?
हजुर। I take breakfast at 7 a.m.
Okay, ma'am.
What time do you take lunch at?
तपाईँहरू मिलेन।
Sorry.
I take
मिलेन, मिलेन। अलि अलि अर्को हेर्नुहोस् है, अरू यहाँ साथीहरूले कुरा गरेको। ल, अरू आउनुहोस्।
हस्।
ल ल।
सर, म गर्छु एउटा।
ल ल ल, ओके, ल, पुष्पा खड्का है।
हस् सर।
हस्, ल।
हस्।
Start. Pushpa Khadka.
Hello.
Samjhana.
Hello, ma'am. Hello, ma'am. What time do you take breakfast?
I take breakfast at 6 a.m. And you, ma'am?
Yes, I take breakfast at 7 a.m.
Okay, what time do you take lunch?
I take lunch at 11 o'clock a.m. O'clock.
And what time भनेर हजुरले पनि सोधिहाल्नुहोस्, लन्च नै सोध्नुहोस्।
Yes, ma'am, what time do you take lunch?
I take lunch 11 a.m.
At लगाउनुहोस्।
11 a 8 8, sorry, sorry. I take a lunch at 11 a.m. And you, ma'am?
I take lunch at 11 a.m., ma'am.
Okay, what time do you is के भन्छ sir? Is
Snacks.
Snacks?
Snack.
Snacks.
Snacks.
I take snacks at 3 p.m., ma'am. अनि yes, what time do you take snacks?
I take at I think 6 p.m.
Snacks खै?
Snacks 3 p.m.
Snack, sorry, sorry. म यो कस्तो भन्न आएन के जिब्रोबाट।
2देखि 3 PM को बिचमा होला।
हजुर, I take snack at 3 PM.
Okay ma'am. अनि what time do you take dinner, ma'am?
I take dinner 6 PM.
At नछुटाउनु।
And you, ma'am?
At नछुटाउनु।
I take dinner at 8 o'clock PM.
Okay, what time do you take supper?
Supper कहाँ हो super?
Super, SUPPR, supper, supper.
Supper. Supper.
Supper भन्ने हो, सुपर होइन।
Okay, ma'am. I take supper at 10 PM. अनि and what time do you take supper, ma'am?
Good.
I take supper at 11 PM.
Good, thank you.
Okay ma'am, thank you.
Thank you so much.
Thank you. यसरी नै हो हामीले सोध्ने है त। ल, अघि हामीले मिरा शाह को को हुनुहुन्थ्यो?
हजुर।
अघिल्लो, ल अघिल्लो टिम फेरि ल आउनुहोस् हजुरहरू अगेन। ओके, Mira Shah and Anjali Magar आउनुहोस् ल please.
हस्।
Kabita ma'am, please you can unmute. Kabita Khulal.
Yes, sir.
Okay, हजुरले सोध्नुहोस् ल मिरा म्यामलाई।
Okay, sir. What time do you take breakfast, ma'am?
I take breakfast at 7 a.m.
And you ask me.
What time do you take breakfast, ma'am?
I take breakfast at 8 a.m. And what time do you take lunch, ma'am?
I take lunch at 11 a.m. What time do you take lunch, madam?
I take lunch at 11 a.m. And what time do you take snacks, ma'am?
Okay. I take snacks at 2 p.m., madam. What time do you take dinner, ma'am?
No snacks. So
Yeah, you can
Snacks. Okay, sorry. What time do you take snacks, madam?
I take snacks at 3 p.m. And what time do you take dinner?
Okay. I take dinner at 7 p.m., ma'am. What time do you take dinner, madam?
I take dinner at 8 p.m. And what time
Okay.
do you take supper, ma'am?
I take supper at 9 p.m. What time do you take supper, madam?
I take supper at 9 p.m. Thank you, ma'am.
Thank you. Thank you.
So much, ma'am.
Thank you.
ल नेक्स्ट, ल अरू दुईजना, any two of you please you can come.
Can I, sir?
Yeah, sure. Good. Lakpa sir and ल स्यामसङबाट को हुनुहुन्छ ल?
Who want to join me?
ल, who wants? Rename गर्नु।
हजुर।
I would like to join with you.
Okay, ल you can ask. ल म्याम को हुनुहुन्छ? हजुर नेम राख्नु होला, नेम छैन, नेम बताउनुहोस् प्लिज। You can.
Nirmala Chaudhary.
ए हस् हस्, ल, हजुरको रिनेम गर्नु होला। ल निर्मला हजुर आउनुहोस्, निर्मला चौधरी हुनुहुन्छ।
हजुर।
एन्ड here हाम्रो लाक्पा सर हुनुहुन्छ। ल please you can start.
First me, sir.
Yeah, sure.
What time do you take breakfast, Nirmala ma'am?
I take breakfast at 7 a.m. And what time do you take breakfast, sir?
I take breakfast at 7 a.m., ma'am. What time do you take lunch, ma'am?
I take my lunch at 1 p.m. And what time do you take your lunch?
I take lunch at 12 p.m. What time do you take snacks, ma'am?
I take snacks at 4 p.m. What time do you take snacks, sir?
I don't take any snacks, ma'am.
Okay, sir.
What time do you take dinner, ma'am?
I take my dinner usually 8 p.m.
At 8 p.m.
8 p.m. What time do you take your dinner, sir?
I take dinner 7 p.m. What time do you take a supper, ma'am?
I don't take any supper, sir. What time do you take supper?
Same to you, ma'am. I don't take any supper.
Okay, sir. Thank you.
Thank you.
Thank you. ल, thank you so much, thank you. अब हामी नेक्स्टमा अब फेरि पनि हामी अरू टर्न
हेलो.
टर्न गर्नेछौँ। हजुर, ल, any two of you?
Yes, sir.
ल, okay, you can unmute. Next. ल, अरू एकजना आउनुहोस् ल प्लिज, हामी लास्ट पार्टिसिपेन्ट्सको रूपमा।
म जोइन हुन्छ सर।
हस् सर, ल ठिक छ।
Yes.
Okay, you can.
What time do you take breakfast, sir?
I take breakfast at 7 a.m., sir. What time do you take breakfast, sir?
I take breakfast at 7 a.m. What time do you take lunch, sir?
I take lunch at 11 a.m., sir. What time do you take lunch, sir?
I take lunch at 10 a.m. What time do you take snacks, sir?
I take snack at 2 p.m., sir. What time do you take snack, sir?
I take snacks at 3 p.m. What time do you take dinner, sir?
I take dinner at 8 p.m., sir. What time do you take dinner, sir?
I take dinner at 8 p.m. What time do you take supper, sir?
I don't take supper, sir. What time do you take supper, sir?
Usually, I take supper at 9 p.m. Thank you so much.
Thank you.
Thank you. Thank you, sir.
Okay, thank you, thank you, thank you so much. अब नेक्स्ट हामी अर्को प्र्याक्टिस गर्छौँ यही what time अन्तर्गत नै। अब what time हामीले कस्तो अवस्थामा what टाइमको प्रयोग गर्न सक्छौँ? अब हामीलाई थाहा भयो कि what time भन्ने बित्तिकै कति बजे, राइट? कति बजे भन्दा हामीले what टाइमको युज गर्छौँ। त्यसै गरी what time questions हामीले कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ?
What time do you sleep हुन्छ सर? कति बजे सुत्नुहुन्छ?
Do you sleep, right? अरू what time do you go to
Get up.
What time do you go to work? I go to work at, अर्थात् हामीले नम्बर 2 टूमा है त, what time भनेको कति बजे, what time do you plus हामीले भर्ब वान, जस्तो what time do you wake up? Wake up भनेको के?
उठ्नु।
उठ्नु।
बिउजिनु भन्छ, उठ्नु भन्छ। यसलाई हामी WAKUP wake up भन्छौँ। What time do you wake up? What time means
कति बजे?
तपाईँ कति बजे बिउजिनुहुन्छ? तपाईँ कति बजे
बिउजिनु।
उठ्नुहुन्छ? खासमा यसलाई अब उठ्नुहुन्छ भन्ने पनि गरिन्छ, जाग्नु बिउजिनुलाई खास वेकअप भन्छ। अब ओछ्यान छोडेर उठ्नुलाई के भन्ने?
Get up.
Get up.
होइन सर?
हो, यसमा हामी अब GETUP हेर्नुहोस् है, गेटअप भनेको उठ्नु हो खासमा, ओछ्यान छोड्नु। आँखा मात्रै खोल्नु भनेको वेकअप हो। What time do you wake up? तपाईँ कति बजे, what time means कति बजे, वेकअप मिन्स बिउजिनु हुन्छ, उठ्नुहुन्छ। हेर्नुहोस् है, वेकअप भनेको बिउजिनु, गेटअप मिन्स उठ्नु।
उठ्न।
अरू यो वेकअप र गेटअपको ठाउँमा हामीले के के राख्न सक्छौँ? What time do you
Wake up.
Work.
ल ठिक छ, ल वेकअप त भयो नै, उठ्नु। गेटअप भनेको पनि वेकअपको ठाउँमा गेटअप राख्न सकिन्छ भने what time do you पछि अरू के के राख्न सकिन्छ होला?
What time do you sleep?
Sleep.
You
What time do you study?
Go to work.
What time do you your work?
Go to work.
Go to work अनि होमवर्क पनि।
What time do you go to work? ठिक छ। गेटअप भनेको उठ्नु, गो टु वर्क भनेको
काममा जानु।
जानु।
What time do you study?
What time, तपाईँ कति बजे Do your homework भने पनि भयो।
पढ्नुहुन्छ।
Do your homework, यो भनेको
What time do you sleep?
गृह कार्य गर्नु होइन, आफ्नो गृह कार्य गर्नु। अब हजुरले भने जस्तै what time कति बजे, do you के भन्दै हुनुहुन्थ्यो हजुरले? What time do
Sleepy. Time do you sleepy? तपाईँ कति बजे सुत्नुहुन्छ?
स्लिप, स्लिप भनेको सुत्नु। What time do you go to sleep भने पनि हुन्छ। Go to sleep.
What time do you
Sleep.
Take बसलाई के भन्छ? School bus. What time do you take up your bus, school bus?
Take off.
What time do you get on a bus? बसमा कति बजे चढ्नु?
Get.
Get on a bus.
Sir, GET गेटले चढ्नु नि पर्छ हो?
चढ्नु पनि पर्छ। जस्तो get on a bus, get on to a school bus, into get on a bus, get on the school bus भने पनि हुन्छ।
ए, चढ्नु भन्नाले गेट अन।
हजुर, गेट अन। जस्तो go for a morning walk. What time do you go for a Morning walk?
Morning walk.
Go for a morning walk. Anyway, यस हामीले कसैलाई कुनै काम कति बजे गर्नुहुन्छ भन्नु पर्यो भने what time do you लगाउने है। What time do you wake up भन्ने, कति बजे तपाईँ बिउजिनुहुन्छ। WAKE wake UP up. What time do you get up? तपाईँ कति बजे उठ्नुहुन्छ। What time do you go to work? काममा कति बजे जानुहुन्छ। What time do you do your homework? तपाईँ गृह कार्य कति बजे
गर्नुहुन्छ।
गर्नुहुन्छ भन्ने।
Sir, what time do you leave my hotel? यो पनि हुन्छ?
हुन्छ। What time do you
Leave my our hotel.
Leave our hotel, leave this hotel. तपाईँ हाम्रो होटेल कति बजे छोड्नुहुन्छ। What time do you leave school अथवा लिभ होम? तपाईँ कति बजे घर छोड्नुहुन्छ। What time do you reach there? REACH reach there. तपाईँ त्यहाँ कति बजे पुग्नुहुन्छ। What time do you come here? तपाईँ यहाँ कति बजे आउनुहुन्छ। यस्ता यस्ता शब्दहरू राखेर हामीले we can ask questions, what time questions बनाउन सक्छौँ। अघि हामीले what time do you take breakfast है, लन्च, स्न्याक्स, डिनर, सपरको बनायौँ। अब हामीले अन्य गतिविधिहरू, तपाईँ कति बजे के गर्नुहुन्छ, जस्तो तपाईँ कति बजे बिउजिनुहुन्छ, तपाईँ कति बजे सुत्नुहुन्छ, कति बजे मर्निङ वाक जानुहुन्छ, कति बजे आउनुहुन्छ, कति बजे खेल्नुहुन्छ, तपाईँ कति बजे होइन। जस्तो what time do you leave our hotel? हाम्रो होटल कति बजे छोड्नुहुन्छ, घर कति बजे छोड्नुहुन्छ, त्यहाँ कति बजे पुग्नुहुन्छ। त्यसै गरेर what time do you COME come here? तपाईँ यहाँ कति बजे आउनुहुन्छ। What time do you go there? तपाईँ त्यहाँ कति बजे जानुहुन्छ। यसरी हामीले वेकअपको ठाउँमा हामीले कम here, go there यस्तो हुन्छ। यसरी हामीले कुनै पनि verb one, what time do you plus verb one राख्न सक्छौँ है त। सो अब यो हामीले what time do you wake up सिकिसकेपछि हामीले अरू थप यो वेकअपको ठाउँमा अन्य धेरै भर्बहरू राख्न सक्छौँ। What time कति बजे, do you wake up भने जस्तै what time कति बजे, do you come back? तपाईँ कति बजे फर्किनुहुन्छ भन्नु पर्यो भने what time do you come back? अब कम ब्याक भनेको फर्किनु, कम ब्याक होम हुनसक्छ। तपाईँ कति बजे फर्किनुहुन्छ। तपाईँ कति बजे नुहाउनुहुन्छ भन्नु पर्यो भने what time do you take a bath? Take a bath भनेको नुहाउनु हो। यसरी हामीले वेकअपको ठाउँमा हामीले कन्भर्सेसनमा विशेष गरेर कन्भर्सेसन गर्नु पर्यो। इङ्ग्लिसमा To ask questions using what time. हामीले what time को प्रयोग गरेर what time do you पछि यस्ता वर्डहरू राखेर क्वेसन बनाउन सक्छौँ। What time do you wake up मात्रै होइन, what time do you come back, तपाईँ कति बजे फर्किनुहुन्छ। What time do you take a bath, तपाईँ कति बजे नुहाउनुहुन्छ। तपाईँ कति बजे कपडा धुनुहुन्छ। What time do you wash clothes, यो भनेको के हो? वास क्लोज भनेको के हो? कपडाहरू धुनु है। त्यसै गरी तपाईँ कति बजे इङ्ग्लिस अध्ययन गर्नुहुन्छ? What time do you study English? हेर्नुहोस् त, यो भनेको अङ्ग्रेजी अध्ययन गर्नु, अङ्ग्रेजी अध्ययन गर्नु। What time do you study English? STUDY study, ENGLISH English हो। यस्तो फ्रेजहरू हामीले राख्नु पर्यो। What time do you पछि सम्भावित कस्ता कस्ता फ्रेजहरू आउन सक्छन्? Verb one plus other words आउन सक्छ। जस्तो तपाईँ मलाई कति बजे भेट्नुहुन्छ भन्नु पर्यो भने त what time do you के भन्ने, मिट मी भन्नु पर्यो होला त। मिट मी, मलाई भेट्नुहुन्छ। ओके, मिट मी भनेको मलाई भेट्नुहुन्छ। What time do you, तपाईँ कति बजे मलाई कल गर्नुहुन्छ भन्नु पर्यो ल। मानौँ न, what time do you, तपाईँ उनलाई कति बजे कल गर्नुहुन्छ? What time do you call her? तपाईँ उनलाई कति बजे कल गर्नुहुन्छ? तपाईँ कति बजे औषधि लिनुहुन्छ? What time do you take your medicine? MEDICINE medicine. तपाईँ कति बजे आफ्नो औषधि लिनुहुन्छ, सेवन गर्नुहुन्छ? What time do you take your medicine लगायतको यस्तो क्वेसन्स हामी बनाउन सक्छौँ। ल please, one of you please, you can make, हजुरहरूले बनाउन सक्नुहुन्छ। ल, यिनीहरूलाई प्रयोग गरेर एकअर्कामा सोध्न सक्नुहुन्छ हजुरहरूले। एनी टु अफ you, अहिलेसम्म नगर्नु भएको साथीहरू, नयाँ साथीहरू आउनुहोस् ल। पुष्पा म्याम रेडी? ल, अरू नयाँ साथीहरू आउनुहोस् न प्लिज। पुष्पा म्याम छलफल नगर्नु भएको कोही हुनुहुन्छ भने दीक्षा पुन आउनुहोस् ल। पुष्पा खड्का एन्ड दीक्षा पुनले नै गर्नुहोस् ल। सोध्नुहोस्, यिनीमध्ये कुनै सोध्नुहोस्, हजुरहरूले आफ्नो तरिकाले सोध्नुभयो हुन्छ।
Hello, Diksha ma'am.
Hello.
May I in question?
What time may May I ask you some questions? Sure, sure भन्नुहोस्।
Sure, please.
What time do you wake up?
I wake up at 6 p.m. Oh, sorry, 6 a.m.
Okay. See you, Imi. Ask me. मलाई भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, please ask me. You can also ask me भन्न सक्नुहुन्छ।
Diksha ma'am, question.
Yes.
तपाईँ काममा कति बजे जानुहुन्छ?
What time do you
Go to work? What time do you go to work भन्नुहोस्।
What time do you work up, ma'am?
I'm a student, so I don't have a job right now.
What time do you go to school भन्नुहोस् अथवा स्कुल वा college? Where do you study?
I study here Prabhat Madhyamik Vidyalaya.
What time do you go to school?
I go to school at 9 a.m.
Good. अब हजुरले सोध्नुहोस् उहाँलाई।
What time
Do you go to work?
What time do you go to work?
I go to work in 9 o'clock.
At 9 At 9 o'clock.
9 p.m.
Yeah. What time do you go to work? I go to work at 9 o'clock.
9 o'clock.
तपाईँहरूले ब्रेकफास्ट कति बजे तयार गर्नुहुन्छ भन्नुहोस् त ल।
What time do you
Prepare.
What time do you ready breakfast?
Prepare.
Prepare breakfast, ma'am.
What are you saying? I can't hear properly. Repeat it again, please.
तपाईँ कति बजे breakfast?
I take breakfast at 7 a.m.
I take breakfast at 7 a.m.
And what time do you take breakfast, ma'am?
I take breakfast at 8 o'clock PM. AM.
Yeah.
Okay, ma'am.
It's okay. अरू लाइक दुईटा सोध्नुहोस् अब।
What time do you take lunch?
I take lunch at 8 o'clock PM.
तपाईँ कोठा कति बजे सफा गर्नुहुन्छ?
What time do you clean the room?
Clean your room.
I clean my room at 5 p.m.
I clean my room at
5 p.m.
5 p.m. ठिक छ।
Okay.
What about you, ma'am?
Room.
What time do you clean your room?
I clean the room all work finished.
After finishing my work. ठिक छ। तपाईँ कति बजे नुहाउनुहुन्छ भनेर सोध्नु पर्यो। What time do you
What time do you
take a bath?
के अरे take a bath, ma'am?
I take a bath at 6 p.m.
तपाईँले दाँत कति बजे माझ्नुहुन्छ? तपाईँ अनुहार मुख कति ल सोध्नु।
What time do you wash your face?
I wash my face at 6:20 a.m.
ल, thank you so much है त। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी लास्ट what time number 3 मा जान्छौँ। नम्बर 3। ल, thank you ma'am. ल, very nice. What time is it now? ल, अर्को what time, ल लेख्नुहोस्, यो पनि धेरै महत्त्वपूर्ण छ। Is it now? WHAT what, TIME time, is it now. यो भनेको what time is it
अहिले कति बजेको छ?
कति बजेको?
हो, अहिले कति बजेको छ? अहिले कति बजेको छ? अब हामीले यहाँ घडी बनाउनु पर्ने हुन्छ। घडी बनाउने भन्नुको मतलब अरू केही गर्नु परेन, यस्तो सानो सानो घडीहरू बनाउने है। हामीले यस्तो यस्तो घडी बिस्तारै एक एकवटा बनाउँदा हुन्छ। हाम्रो अनलाइन क्लास लगभग 9 देखि 10 बजेको समय बनाउँ न, हामी 8:30 देखि जोडिन्छौँ। ल ल, 9 बजेदेखि 10 बजेको समय बनाऊ है त। 9 to 10, 9 to 10 बनाउन जानेपछि हामीले 9 to 10 बनाउन जाने भने अब यस एक घन्टाको हुन्छ समय, 60 मिनटको। यो 60 मिनट्सलाई कसरी प्रयोग गर्ने, 9 बजेदेखि 10 बजेभित्रको समय हामीले कसरी बताउने, ल यसमै प्र्याक्टिस गरौँ है त। ल मानौ अहिले ठिक अघि ठिक 9 बजेको थियो। 9 बजे हामीलाई कसैले के सोध्यो? What time is it now भनेर सोध्यो। हाम्रो घडीमा कति बजेको छ अहिले? 9 बजेको छ।
It is 8 o'clock.
It is 8 o'clock कहाँ भन्न पाइयो? 9 बजेको छ अनि 8 o'clock भनिदिने, त्यो त पाइयो।
It is a 9.
अ त लगाउनै हुँदैन, यहाँ अ लाग्दैन। अब त्यो 9 हो, 9, it is a भन्ने होइन।
It's 9 p.m.
It is 9 PM अथवा अब what time is it now भन्ने बित्तिकै it is 9 PM अथवा 9 ओ क्लक भन्न सकियो बरु।
Now it is 9 o'clock. At 9 o'clock.
At 9
ल, o'clock नै भनौँ ल। It's 9 o'clock. It is भन्दा पनि हुन्छ। It's के भन्ने यसलाई अक्षरमा?
It's 9.
NINE 9 OCLOC o'clock
9
Clock.
Now. It's 9 o'clock now.
It is.
है, अथवा कहिलेकाहीँ it is 9 PM, 9 AM मात्रै भन्दा पनि हुन्छ, ओक्लक नभनेर। It's 9 PM now, it's 9 AM now. ओक्लकको ठाउँमा हामीले के पनि राख्न सक्छौँ?
PM र एएम।
पिएम र एएम राख्न सक्छौँ। पिएम पनि राख्न सक्छौँ, एएम पनि राख्न सक्छौँ। त्यो चाहिँ हामीले बुझिराख्ने कुरा भयो।
It's 9.
It is 9 PM now भन्दा पनि हुन्छ, it is 9 AM। अहिले त अब पिएम भयो। अब मानौ 9 बजेर 5 मिनट गयो, 10 मिनट गयो, ल 10 नै राखौँ, 9 बजेर 10 मिनट गयो, यसलाई कसरी भन्ने?
10.
It's 9 9
It's nine. It is
9 minute.
9 बजेर 10 मिनट गयो, कसैले सोधिदियो what time is it now भन्यो। अब हामीले समय बताउनु पर्यो, घडीमा हेऱ्यो अथवा समय हेऱ्यौँ भने हामीले यहाँ 9 बजेर 10 मिनट गएको छ। अब उसलाई कसरी बताउने? What time is यो पनि what time क्वेसनमै पर्छ।
Is it?
अघि हामीले what टाइममा ब्रेकफास्ट, डिनर, खानाको बनायौँ, त्यसपछि अन्य activity, what time do you take a bath, what time do you wash clothes, what time do you brush your teeth, what time do you wash your face, what time do you go to school, what do, अब कैयन बनाउन सक्छौँ हामीले हाम्रो एक्टिभिटिजहरू, कुन एक्टिभिटिज भने। अब यो त समय हो। What time क्वेसनमा what time is it now, अहिले कति बजेको छ भन्दा it's 9 o'clock now. अब के भन्ने? It's 10 past 9 भन्नुपर्छ खास नियमअनुसार। It's
10.
10 past 9. It is 10 past 9 o'clock, OCLOCK o'clock now भन्नुपर्छ है। यो ओक्लकको ओ सधैँ क्यापिटल हुन्छ है, यो पनि ख्याल गर्नु होला। ओक्लकको ओ ठुलो लेख्नुपर्छ, ओक्लकको ओ जहाँ पनि ठुलो हुन्छ। It's 10 past 9 भन्ने, it's 10 past 9। 5 minute गयो भने पनि 5 पास्ट 9 भन्ने। It is 1 past 9, it is 2 past 9, 3 past 9, 4 past 9, 5 past 14सम्म,
4 past 9, 6 past 9.
It's 9.
29सम्म यो भन्न पाइन्छ।
त्यसपछि हाफ पास्ट।
त्यसपछि हाफ पास्ट, 30 भयो भने हाफ पास्ट, 15 मिनट गयो भने क्वार्टर पास्ट हुन्छ, 30 मिनट गयो भने हाफ पास्ट, अरूमा चाहिँ मिनट बताउनु पर्छ 10 पास्ट। अब अगाडिको यस्तो हुन्छ, हामीले 10 10मा छुट्याउँदा हुन्छ। लगभग अब 5-7 मिनट गयो, 7 मिनट गएको छ भने पनि it is 10 past 9 भन्न सकिन्छ, 7-8 मिनट। अब 9 बजेर 8 मिनट गयो भन्दाखेरि त it is 8 past 9 भन्नै पर्यो। It is
अनि 20 मिनट।
20 मिनट गयो भने it is 20 past 9 भन्ने।
30 मिनट गयो भने
हामीले जति मिनट गए पनि पास्ट चाहिँ 1देखि 29सम्म पास्ट राखेर मिनट
पास्ट राखेर यो आवर भन्ने हो। पास्ट राखेर मिनटलाई पास्ट बनाउने, 10 पास्ट होइन। अब 15लाई मात्रै फेरि 15 र 30 बाहेक अरूमा त्यो भन्नुपर्छ। 5 past, 10 past, 12 past, 13 past, 20 past, 25 past, त्यसमा त्यो भन्ने। तर 15 र 30लाई चाहिँ अलिकति फरक छ फेरि।
Quarter past.
हो, जस्तो 9 बजेर 15 मिनट गयो भने यसलाई अब यहाँ 15 पास्ट 9 भन्ने कि quarter past 9?
It is quarter 9, quarter past.
It is quarter past 9 भन्ने। It is quarter past
9.
9 o'clock now भन्ने। OCLOCK o'clock now.
It's 9.
It's quarter past 9. यता हाम्रो घडी छ, यहाँ माथि समय छ। What time is it now?
अहिले कति बजेको छ भनेर हामीलाई कसैले सोधेको खण्डमा हाम्रो घडीमा यदि 9 बजेको छ, it's 9 o'clock now. हाम्रो घडीमा 9 बजेर 10 मिनट गयो, it's 10 past 9 o'clock now. It's 10 past 9 भन्दा पनि हुन्छ। यो ओ क्लक now यो पछाडिको राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। It's 9 मात्रै भन्दा पनि हुन्छ। It's 10 past 9, it's quarter past 9। यो पछाडिको कहिलेकाहीँ प्रयोग गरिँदैन। ल अब 20 मिनट गयो, 25 मिनट गयो भने के भने? ल 20 मिनटमा जाउँ। ल 9 बजेर 20 मिनट गयो, के भन्ने?
It is 20
20 past 20 past 9.
Nine.
It is quarter past 9.
15 minute गयो भने क्वार्टर पास्ट हुन्छ। 25 पनि सकिन्छ होइन त? अब हामीले 25मा पनि के भयो? It's 25 past 9.
25 past
कति छ? 21, 22, 23, 24, 24, 25, 26, 27, 28, 29सम्म भन्न पाइयो। ल अब 9 बजेर 30 मिनट गयो, के भन्ने?
It is
It's half past 9 o'clock.
अब जम्मा हाम्रो 60 मिनटको 1 घन्टा हुन्छ। 9 बजेदेखि 10 बजेसम्म कति मिनट हुन्छ? 60 मिनट,
60।
60 मिनट्स हुन्छ। यो 9देखि 10सम्मको समय होइन, 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 5 जतिसुकै पनि लगाउन सकिन्छ। यही हो तरिका। यहाँ पो 9 भयो त, 9देखि 10, 1देखि 2, 2देखि 3, 3देखि 4, जुनसुकैमा पनि यही भयो होइन र?
It is
सबैको काम लाग्यो। अब यसलाई 9 बजेर 30 मिनट गयो भने it is half past, it's half past 9 भन्ने, या it's half past 9 o'clock. 2:30 भयो भने के भन्ने?
It is half past 2
o'clock.
It's half past 2 o'clock.
अब यहाँ 9 भनेको त एउटा आधार भयो। जस्तो 1 बजेको छ भने it is 1 o'clock, 2 बजेको छ भने 2 o'clock, 3 o'clock भयो होइन र? अब 1 बजेर 10 10 पास्ट 1 भन्नु पर्यो। 2 बजेर 10 मिनट गयो भने 10 पास्ट 2, 3 बजेर 10 मिनट 10 पास्ट 3, त्यो त सबैमा लगाउन।
10 past.
यहाँ पो 9 बजेर 30 मिनट गएर हाफ पास्ट 9 भनियो। 10 बजेर 30 मिनट गयो भने त के भन्ने? Half past 10, past 10 o'clock.
Half past 10, 10 o'clock.
14, 4, के अरे 40 र 50लाई चाहिँ के भन्नु पर्यो हामीले? हाफ भन्ने कि ए के हो?
कुनलाई?
40 50 छ भने जस्तै 9 to 40 छ भने
योभन्दा पछाडि अर्कै नियम लागु हुन्छ फेरि। यो हाफ पास्टसम्म, आधासम्म यो भयो, 9 बजेर 30 मिनट जाँदासम्म यो नियम हुन्छ। 30 मिनटभन्दा पछाडि फेरि अर्को नियम लागु हुन्छ, त्यसको छुट्टै छ, त्यसको छुट्टै छ है। 9 बजेर 30 मिनट होइन, 31 मिनट गयो, ल 35 मिनट गयो भने के भन्ने होला? 9 बजेर 35।
It is a quarter past in 9 o'clock हुन्छ।
जस्तो it is 9:35 o'clock मात्रै पनि भन्न सकियो, it is 9:40 o'clock पनि भन्न सकियो। तर खासमा भन्दाखेरि अब यो 9:30तिर पर्दैन, यो यहाँ पास्ट लाग्दैन। यहाँ जस्तो 9 बजेर 40 मिनट गयो भने it is 40 past भन्न मिल्दैन। के भन्ने होला? ल यहाँ त हाफ पास्ट भयो, 20 पास्ट भयो, अब 40 मिनट गयो भने के भन्ने? 40 पास्ट भन्ने हो त?
क्वार्टर टु भन्ने सर।
Quarter past.
होइन, क्वार्टर पास्ट त यहाँसम्म
क्वार्टर टु चाहिँ भन्ने होला।
अब 9 बजेर 40 मिनट गयो भने के भन्ने? 9 बजेर 40 गयो भने के भन्ने? 9 बजेर 35 मिनट गयो भन्नुहोस् न। ल 9 बजेर 35 भयो भने यसलाई के भन्ने होला? 9 बजेर 35 मिनट गयो।
It is 9:35 now.
9:35 त भन्न सकियो। It is 9:35 now यो पनि भन्न सकियो। It's 9:35 now भन्न सकियो। त्यो 9:35 भने कति हो? जसरी हामीले यहाँ it's 20 past 9 भन्यौँ, it's 25 past भने जस्तै यसमा it's 35 past भन्न पाउने कि नपाउने? नपाउने।
किन पाउँदैन सर?
नपाउने sir.
अब भनेको त 9 10 बज्न बाँकी छ भन्ने हुन्छ नि त।
अब त समय 9:30 भन्दा पछाडिको समय त यसको हक भनेको 10 बजीतिर लाग्छ।
त्यस पछाडि
समय 10तिर गइसक्यो।
It is quarter to.
होइन, घटाउने अब it is 25 to 10 भन्ने हो। इट्स अब 10 बज्न कति मिनट बाँकी छ? 25 to 10 o'clock now भन्ने हो।
25.
25 to 10 भन्ने हो। 10 बज्न 25 मिनट बाँकी छ भन्ने हो। यहाँ 9तिर जोड्ने होइन समयलाई। अब 9:30देखि उता गयो भने 9 बजेर 31 मिनट गयो भने पनि त्यो 10 बजीतिर गइसक्यो भन्ने बुझ्नुपर्छ। आधा बाटो क्रस गरेपछि जस्तो तपाईँ नेपाल, जस्तो हामी कुनै ठाउँ मुगलिन के अरे नारायणगढबाट काठमाडौँ जाँदैछौँ भने आधा बाटो पार गरेपछि त्यो काठमाडौँ नजिक भयो भने त्यो काठमाडौँतिर हुन्छ, होइन र? मतलब 30 मिनट गइसक्यो भने अब हामीले फेरि यहाँ 9 भनेर राख्नुहुन्न, half past 9, 35 past 9 यस्तो भन्नुहुन्न। समय अब 10तिर जाने भएकोले 25 to 10 भन्नुपर्छ। पास्ट हट्छ।
1 भएको छ भने चाहिँ?
हजुर,
9 to 31 भएको छ भने चाहिँ?
त्यो पनि हामीले 29 to भन्नुपर्छ। It is 29 to 10 भन्ने हो। 10 बज्न 29 मिनट बाँकी छ भन्नेमा गइहाल्छ। 30 क्रस भयो कि 31 मिनट जाने बित्तिकै it is 29 to 10 हुन्छ। त्यहाँ 31 पास्ट हुँदैन, 31 पास्ट 9 भन्नु हुँदैन। 30 नाग्यो भने यो टूमा गइहाल्छ। जस्तो मानौँ 9 बजेर 40 मिनट गयो भने यहाँ 40 पास्ट 9 भन्नु हुँदैन हामीले। यो के भइहाल्छ अब 10 बजेर 20
It is
20 to
20.
10 o'clock।
10।
यो पनि लेख्नु
20.
20 to
10
10 o'clock।
O'clock. Now.
अब हामीले यस्तो घडीहरू दिएपछि हामीले समय बताउन सक्नु पर्यो। हामीले छलफल गर्दा ग्रुपमा यस्तो खालको क्लकहरू अगाडि यहाँ बोर्डमा म यहाँ यदि म यहाँ क्लकहरू लेखिदिन्छु, हजुरहरूले मजासँग यो हेरेर समय what time is it now भन्ने बित्तिकै हामीले यसरी समय बताउन सक्नु पर्यो। जस्तो it's 25 to 10 o'clock now, 10 बज्न 25 मिनट बाँकी छ। It's 20 to 10 o'clock now, 20 to 10 o'clock now, 10 बज्न 20 मिनट बाँकी छ भन्नु पर्यो। यो 9:30 भन्दा 30 मिनट गइसक्यो भने त्योभन्दा पछाडिको समय हो। यसमा यस्तो 20 पास्ट हुँदैन, 22 हुन्छ, पास्ट हट्छ, 2 लाग्छ। 10 बज्नलाई 20 मिनट बाँकी। ल अहिले अब 10 बज्नलाई ठ्याक्कै हाम्रो घडीमा 15 मिनट बाँकी छ नेपालको। अब अझै 48 मिनट गइसकेको छ, लगभग 45, ल 15 मिनट बाँकी छ मानौँ। 9 बजेर 45 मिनट गयो भने अहिले मानौँ 9 बजेर 45 मिनट गएको छ। ल यसलाई कसरी भन्ने होला?
Quarter to 10.
हो, यो चाहिँ क्वार्टर टु हुन्छ अब है, क्वार्टर टु हुन्छ। 9 बजेर 15 मिनट जाँदा चाहिँ क्वार्टर पास्ट 9 भन्ने हो। 9 बजेर 45 मिनट गयो भने क्वार्टर टु 10 भन्ने, 9 हुँदैन यो।
10.
It's QUARTER quarter to 10 OCLOCK o'clock now भन्नुपर्छ हामीले। यसरी क्वार्टर भनेको क्वार्टर टु 10 भनेको 9:45 भन्ने गरिन्छ नेपालीमा। 9:45 बजेको छ अहिले भन्नु पर्यो भने it is quarter to 10 भन्ने। अघि 9:15, 9 बजेर 15 मिनट गएकोलाई quarter past 9 o'clock now भन्ने हो। It's quarter past 9 o'clock now. अब कति छ होला? 9 बजेर कति मिनट गयो? 50 मिनट गयो। के भन्ने?
It's 10 to 10 o'clock.
10 o'clock.
10 o'clock now भन्नुपर्छ। 10 बज्न 10 मिनट बाँकी छ भने हामीले it's 10 to 10 भन्नुपर्छ।
10 to 10 o'clock.
It's 10 to 10 o'clock now.
अब ठिक 10 बज्यो भने अब हामीले "It is 10 o'clock now" भन्ने। It's 10 o'clock now. It's 10 o'clock now. यसरी हामीले समय कति बजेको छ भन्दा "What time is it now" को उत्तर हामीले दिनु पर्यो भने इङ्ग्लिसमा यसरी दिन सक्छौँ। यो पनि हामीले सम्झिराख्यौँ, बुझिराख्यौँ भने कहिलेकाहीँ अहिले हामीलाई "What time is it now" भनेपछि हामीलाई सहज रूपले उत्तर दिन सजिलो हुनेछ। ल, अब हाम्रो के छ होमवर्कमा? हो, टाइम त हामीसँग धेरै भइसकेको छ, अझै हामीसँग 15 मिनट, लगभग 10 मिनट। ल, did you finish? सक्नुभयो हजुरहरूले?
Yes, sir.
अब थोरै होमवर्कलाई, म हजुरहरूले गरेको होमवर्कलाई जस्ताको तस्तै छिटो टुङ्ग्याउने गरी ल, हाम्रो होमवर्कमा नवराज फुयाल, त्यसै गरी कविता खड्का, दीक्षा पुन, सुजन गुरुङ, कविता खुलाल, लक्ष्मी राजी, विवेक धमला, विश्वास लामा, मिरा शाह, कुमार मगर, अर्जुन राय, सृष्टि परियार, राजकुमार रोकाया, लाक्पा शेर्पा, सुनिता थुलुङ राई, त्यसै गरी सुनि तामाङ, एन्जिला कुमाल, चन्द्रबहादुर मगर, सम्झना घामल, त्यसै गरी हाम्रो डेनिस जेनिसा दाहाल। ल, डायरीमा मजाले राम्रोसँग लेख्नुभएको छ, भेरी नाइस ह्यान्ड राइटिङ। ल, जेनिसा दाहाल लगायत। ल, अब यसमा हाम्रो कन्भर्सेसनसँग सम्बन्धित क्वेसन छ। ल, मैले हाम्रो चन्द्रबहादुर मगरले लेख्नु भएको छ, त्यस्तै एन्जेला कुमाल। ल, one of you, Sunita Thulung Rai, I eat meat twice a week. ल, यहाँ ए र बीले एक आपसमा they are talking each other. A and B are talking each other. र तिनीहरू के कुरा गरिरहेका छन्, हामी त्यसमा छलफल गर्दैछौँ। ल, ओके, फर्स्टमा एले के भनेको छ? Please, what has A said?
Hello, good evening.
Hello, good evening. त्यसको आन्सर बीले कसरी दिन्छ होला? कसैले हामीले भन्यो भने हामीले इङ्ग्लिसमा कसरी भन्ने, कसरी, how can we reply it?
Hi, good evening.
Hi, good evening. हामीले हाई, गुड इभिनिङ भन्न सक्छौँ। कसैले हामीलाई हेलो, गुड इभिनिङ भन्यो भने, हेलो, शुभ सन्ध्या भनेपछि हामीले हाई, गुड इभिनिङ भन्न सक्छौँ। ठिक छ एकदम। हेलोको हाई, हाई, गुड इभिनिङ कमा दिन सक्छौँ। नेक्स्ट, अब what's about you? तपाईँको बारेमा के छ?
I am also.
I'm good, thank you.
Good, I'm fine. ठिक छ, अल्सो लगाउनु परेन बरु। I'm fine. तपाईँको बारेमा के छ? What's about you? I'm fine. अर्को नेक्स्ट के भनेको छ? ल, कल्पना म्याम, हजुरले क्वेसन सोध्नुहोस्, हाम्रो नवराज सरले उत्तर दिनुहुन्छ।
Okay.
Okay, ल।
Have you had your dinner, sir?
Yes, I have already had dinner, ma'am.
Yes have मात्रै भन्नु हुँदैन। हामीले के भन्नु पर्यो? Yes, I have.
Yes, I have. I have already had a dinner, ma'am.
Yes, I have had my dinner. Yes, I have had my dinner. यदि भएको छैन भने?
I don't have.
होइन, don't have होइन, नो I haven't had भन्नुपर्छ। No, I haven't had my dinner भन्नु है त। भइसकेको छ भन्दा yes, I have had my dinner, मेरो खाना भइसकेको भयो भन्दा, भएको छैन भन्नु पर्यो भने no, I haven't had my
My dinner.
Okay, sir.
Sir, त्यो माथि नगर्नु न है, यो सारम है, एकदम इम्पोर्टेन्ट हो।
हजुर, यो ग्रुपमा आइहाल्छ सर है।
ए हुन्छ, त्यसो भए ठिक छ।
हस्, ग्रुपमा आइहाल्छ। ल, okay, have you had your dinner? तपाईँको डिनर भयो भनेर सोद्धा yes, I have had my dinner, no, I haven't had my dinner भन्नुपर्छ।
Yes, sir.
नो I don't भन्नु हुँदैन है त। ल ma'am, please you.
Okay, sir.
How was your dinner?
My dinner was yummy, delicious, ma'am.
It was nice and tasty भन्दा पनि हुन्छ, my dinner was भन्दा पनि हुन्छ। ठिक छ, it was nice and tasty भन्दा पनि मिल्यो। अब हजुरले भने my dinner was yummy, my dinner was good. Ma'am, next question.
What did you take for dinner today?
तपाईँले आज
I took rice, dal, mutton soup for dinner, ma'am.
अब यहाँ क्वेसनमा टेक आएकोले हामीले सकभर ह्याड नराख्दा राम्रो हुन्छ, गल्ती नै त हुँदैन है। हामीले के भन्न सक्छौँ, सामान्यतया हामीले डिनरको रूपमा खाने, नेपालीहरूले खाने भनेको कि त रोटी तरकारीहरू हो कि त हामीले के खान्छौँ। What did you take for dinner today? I took भन्दा राम्रो हुन्छ। I took rice,
Rice,
lentil and curry, होइन, दाल भात तरकारी, rice, lentil and URRY Curry भनेपछि फिस करी भयो, मटन करी पनि भयो,
curry.
एग करी पनि भयो, सबै भयो।
भयो, सबै भयो। अथवा veg
Sir, I ate simple food हुन्छ कि हुँदैन?
I ate भन्नु, तर हजुरले यहाँ क्वेसनमा इट छ कि छैन भन्ने हो। क्वेसनमा जब हामीले टेक छ भनेपछि टेकलाई टुकमा लिँदा राम्रो हुन्छ है। What did you take भनेको छ नि त यहाँ, होइन र?
हजुर।
What did you take भनेको कारणले गर्दा नै टेकलाई टुकमा लिनु पर्यो। जस्तो what did you eat छ भने I ate भन्ने, what did you have, HAV have पनि हुन्छ कहिलेकाहीँ, टेकको ठाउँमा एचएभी have छ भने हामीले एचएडी ह्याडमा लिनुपर्छ।
ए, मेरो मिस्टेक भएछ।
जस्तो हजुरहरूले
यो टुकको मिनिङ चाहिँ नेपालीमा के हो र? लिइसकेको हो?
लिइसकेको।
लिइसकेको, खाइसकेको भयो भन्न खोजेको, खाएँ भन्न खोजेको मैले है। I took मैले खाएँ, राइस लेन्टिल एन्ड करी, मैले आज दाल भात तरकारी खाएँ भन्न खोजेको, भात दाल र तरकारी खाएँ भनेको, लिएँ भन्न खोजेको। टेक भनेको लिनु, खानु, ग्रहण गर्नु, जिउन गर्नु। ल ल खाना लिउँ है त, ल सँगसँगै लिउँ है भन्छौँ नि हामी कहिलेकाहीँ।
Yes, sir.
Please लिनुहोस् न भन्छौँ नि हामी पनि, नेपालीमा पनि प्रयोग गरेर आउँछौँ। Please take it, please लिनुहोस् न है, ल मैले पनि सुरु गरेँ है। कहिलेकाहीँ हामीले let's start भन्छौँ, त्यो let's start भनेको पनि खाउँ भने हो नि त, होइन र?
हजुर।
अब त्यो हो, सुरु गरौँ अब ल भन्छौँ हामी, त्यस्तै हो, टेक पनि त्यस्तै अर्थमा हुन्छ।
सुरु गरौँ।
ओके, अर्को नेक्स्ट, ल ma'am you can ask.
Are you vegetarian or non vegetarian? तपाईँ शाकाहारी कि गैर शाकाहारी हुनुहुन्छ?
Yes, I am non-vegetarian, ma'am.
यसमा हामीले खासमा यो यस नो क्वेसन नभएर यो अप्सनल दिएको छ नि, are you vegetarian or non vegetarian भन्यो भने हामीले यस नराख्दा पनि हुन्छ, यस अथवा नो नराखेर सिधै कि त I am non vegetarian, यसमा दुईवटा अप्सन छ नि त, विकल्प भएकोले यसमा यस नो नराख्दा पनि हुन्छ।
Okay, sir.
I am non vegetarian अथवा I am vegetarian भन्दा हुन्छ। हजुरले पनि सोध्न सक्नुहुन्छ sir, you can also ask.
Are you vegetarian or non-vegetarian, ma'am?
I am non vegetarian, sir.
Okay. And how often do you eat meat, ma'am?
How often do you eat meat? I eat meat usually sometimes, sir.
How often भनेको कतिको खानुहुन्छ भन्दा I eat meat twice a week भन्नुभएको छ यहाँ, यो पनि ठिक छ। I eat meat sometimes, I eat meat thrice a week. ल हजुरले पनि सोध्न सक्नुहुन्छ। You can
How often do you eat meat, sir?
I eat meat twice a week, ma'am.
Okay. Do you Sorry.
Do you? Okay.
Do you Do you prepare your dinner yourself?
Tell me, tell me. No, I do not, ma'am. And do you prepare your dinner yourself, ma'am?
Yes, I prepare dinner myself, sir.
Okay.
Yes I do अथवा नो I don't भन्दा पनि हुन्छ, अथवा फुल आन्सर भन्दा yes I prepare my dinner myself, no I don't prepare my dinner myself.
Sir, no, I don't or no, I do not मा Any different?
एउटै हो। यो कन्ट्र्याक्टेड फर्म हो, यो संक्षिप्तमा भयो। पुरा रूप do not, don't Do not हो, खासै त्यस्तो।
Okay sir.
Okay. What time do you usually get up?
I usually
I usually get up at 6 o'clock.
I usually
6 a.m.
I usually get up or got up, sir.
Get up यहाँ do छ नि त।
Okay.
भनेबित्तिकै प्रेजेन्ट भयो। I usually get up at
At
6 o'clock.
5 o'clock. Yes.
अच्छा, यहाँनिर
यसको
ओक्लकको ओ चाहिँ क्यापिटल हुनुपर्छ है सधैँ, त्यो क्यापिटल हुन्छ।
सर, म त 4 बजे उठ्नुपर्छ।
ठिक छ, ठिक छ। 4 बजेले हजुरले 4 बजे राख्नुभयो हुन्छ। अब यहाँ धेरै जसो उठ्ने समय भनेको 5 बजे, यो धेरैलाई मिल्छ। ठिकै छ, हजुरले 4 बजे राख्नुभयो, केही फरक पर्दैन।
म ड्युटी 5 बजे जानुपर्छ, 4 बजे उठ्नुपर्छ।
त्यो गेटअप भनेको त उठिसकेको होइन सर? खाटबाट उठिसकेको, बेड छोडिसकेको।
I usually get up या। ल, thank you. ल, नेक्स्ट
Usually get up.
है त। ल ल, अब यहाँनिर टु अफ you. ल, अरू नयाँ पार्टिसिपेन्ट्सबाट जाउँ न। ल, नेक्स्ट क्वेसन। दीक्षा को को आउनुहोस् ल, आउनुहोस् ल। कुमारी मगर आउनुहोस्, लक्ष्मी राजी, कति हुनुहुन्छ कति, नवराज सर। ल, एनी टु अफ you. ल, मैले यहाँ नामै लिएर भने है त। ल ल, Lakshmi Raji, please you can unmute. हजुर आउनुहोस् लक्ष्मी राजी, ल अनम्युट गर्नुहोस् ल अलिक फास्ट। अरू को को आउनुहोस् ल? निमेश तामाङ आउनुहोस् प्लिज। निमेश तामाङ।
Yes, sir.
सोध्नुहोस् ल।
Do you go for a morning walk? तपाईँ मर्निङ वाक जानुहुन्छ?
No.
No, I don't go for a morning walk. सोध्नुहोस् निमेश, सोध्नुहोस् केही क्वेसन।
मैले सोध्नुपर्ने हो सर?
सोध्नुहोस्, पढ्नुहोस् न।
Do you go for morning walk?
जानुहुन्छ हजुर? यदि जानुहुन्छ भने यस भन्नुहोस् है।
No, I don't.
Yes, I go. Yes, I go For a morning walk यदि जानुहुन्छ भने।
जाँदैन sir.
जानु, no, I don't go for a morning walk. ल म्याम, नेक्स्ट। नेपालीमा भन्नु पर्दैन, इङ्ग्लिस मात्रै भन्नु।
How is your job going on?
तपाईँको काम कस्तो चल्दैछ?
It's good भन्ने हो कि के भन्ने हो sir?
My job is going on well. ठिक छ, my job is going on well. अरू हजुरले पनि सोधिहाल्नुहोस् न, how is your job going on भन्नुहोस् ल।
How is your job going on?
My job is
My job is going on well.
जब भनेको काम हो कि, घरमै गर्ने काम पनि जब हो।
हजुर, हो सर।
अरू ल।
अर्को क्वेसन सोधु sir.
Are you
Are you satisfied with your job?
Satisfied भनेको के?
तपाईँ आफ्नो कामसँग सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्ट हुनुहुन्छ भन्दा are you satisfied with your job? ल भन्नुहोस् ल।
Yes, I am के भन्ने?
Yes, I am satisfied with my job भने पनि हुन्छ, यस I am मात्रै भन्दा पनि हुन्छ। Yes, I am satisfied with my job. ल सोध्नुहोस् हजुरले पनि।
तल्लोको हो सर?
त्यो सोध्नुहोस् न, यो सोध्नुभयो हजुरले।
ए, are you satisfied
त्यही वाला क्वेसन, सेटिस्फाइड वाला।
त्यही question हजुरले पनि रिपिट गरेर सोध्नुहोस्।
with your job?
Yes, I am satisfied my हजुर।
विथ my जब भन्नुहोस्।
त्यही
Yes, I am satisfied with my job.
Yes, I am satisfied with my job.
अर्को पद, what time?
What time do you come back home?
From your job.
Home, your job. तपाईँ कामबाट कति बजे फर्किनुहुन्छ?
I am 5 o'clock come back home.
त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न। I am 5 o'clock भन्ने होइन, त्यो भने त म 5 बजे हुँ भन्ने भयो। I come होम भन्ने हो।
हजुर।
I come back home भन्नुहोस्, एट लगाउनुहोस्, अनि 5 o'clock 5 PM कति बजे हो? I come back home at 5 PM भन्नुहोस् न बरु, होइन? 5 o'clock भन्यो भने थाहा हुँदैन।
हजुर।
हजुर।
I come back home at 5 PM.
From my job भन्ने, I come back home from my job at 5 PM भन्नुहोस्। ल, हजुरले पनि सोध्नुहोस्, तपाईँ कामबाट कति बजे फर्किनुहुन्छ भनेर सोध्नुहोस् ल। What time?
What time do you come back home?
From your job भन्नुहोस्।
From your job.
I come back home from my job at 4 p.m.
At 4.
4 p.m.
सकिन्छ होला। ल, अर्को ल, what time?
What time do you sleep?
तपाईँ कति बजे सुत्नुहुन्छ?
What time do you sleep? तपाईँ कति बजे सुत्नुहुन्छ?
I am 8 o'clock. के भन्ने हो? 8 o'clock sleep.
होइन, I am 8 o'clock sleep होइन, I sleep at भन्नुहोस्।
At 8 o'clock.
I sleep at.
I am sleep at 8 o'clock.
I am sleep हुँदैन, I am sleep होइन, I sleep मात्रै हो। What time?
I sleep.
I sleep.
कति बजे सुत्नुहुन्छ भन्दा I sleep at 9 o'clock भन्ने, अथवा 9 PM भन्नुहोस् न। ओ क्लक भनेपछि त अब कति बजे हो, कति बजे होइन र?
हजुर।
9 PM भनेको।
I sleep at 9 PM o'clock.
ल, नाइस टु मिट you भन्नुहोस्। Nice to meet you.
Nice to meet you.
Nice to meet you.
It's my pleasure भन्नुहोस्।
It's my pleasure.
My pleasure. Thank you.
Pleasure. अन्त्यमा हामीले केही कुरा कसैले कसैबाट बिदाई लिनुभन्दा अगाडि यो it's my pleasure, nice to meet you भन्ने गरिन्छ।
हजुर।
ल, ठिक छ। यसरी यो म हजुरहरूलाई यो ग्रुपमा पठाइदिन्छु, यो तयारी गरेर आउनु होला। बिस्तारै यी कुराहरू, यी क्वेसन एन्सर हामीले नहेरेर पनि प्र्याक्टिस गर्न सक्नुपर्ने हुन्छ र हजुरहरूले तयारी चाहिँ गर्नुहोला। मैले यसलाई होमवर्क सोल्युसन। ल, अब हामी हाजिरी गर्छौँ, त्यसपछि आजको क्लास एन्ड गर्छौँ। आइतबारदेखि हामी अल्फाबेटबाट, लेटर्सबाट जानेछौँ। आजसम्म हामीले 6 दिनको यो लगभग एडमिसन पिरियड पनि र यो फ्री ट्रायल क्लास जस्तो पनि हो यो। अब हामी डे 1 सन्डेबाट सुरु गर्छौँ हामी है त। मैले यो हजुरहरूलाई जानकारी गराएँ। हामी लेटर्सबाट सुरु गर्छौँ सन्डेबाट। ल, please you can listen your attendance plus 25। ल, 1 सुजन गुरुङ हुनुहुन्छ नि? Are you here Sujan Gurung? Sujan Gurung absent. Devkumari Rai, are you here? Absent. Ratnamaya Shrestha हुनुहुन्छ? म्याम, रत्नमाया म्याम? ल, नेक्स्ट सरोज बस्नेत। हो सर, म छु। यहाँ ऊ भएको छैन क्या जस्तो भयो। ल, ओके। ल, Ratnamaya ma'am, are you here? Unmute गर्न सक्नुहुन्छ है अब।
यस सर, म छु सर।
ए हस्, ल सुजन सर।
तपाईँको त्यो भोइस नै उस भयो।
ल, ओके। देवकुमारी राई हुनुहुन्छ? Now you are able to unmute है। ओके, रत्नमाया श्रेष्ठ हुनुहुन्छ?
Ratnamaya Shrestha हुनुहुन्न। Okay, Saroj Basnet, roll number 4. Roll number 5 Angela Kumal. 6 Srishti Pariyar हुनुहुन्छ? Srishti Pariyar.
Present, sir.
7 Kalpana Thapa Magar.
Yes, sir.
8 Suresh Khatri हुनुहुन्छ?
Yes, sir, I am here.
9 Asmita Sigdel.
Yes, sir, I am present.
10 Samjhana Bishi. 11 Samjhana Ghamal.
Yes, sir.
12 Kumari Magar.
Present, sir.
13 Devraj Gurung. 14 Rajkumar Rokaya.
Present, sir.
Okay. 15 Sita Thulung Rai.
Yes, sir.
16 Sunil Tamang.
Yes, sir.
17 Teskant Lamsal. Teskant Lamsal हुनुहुन्न जस्तो लाग्यो। 18 Sanjyoti Ghale. Sanjyoti Ghale.
Yes, sir.
19 Pradeep Malla. Pradeep Malla absent. Sanjyoti Ghale त हुनुहुन्छ नि है। ल next 20 Roshni Nepali.
Yes, sir.
21 Mira Shah.
Yes, sir.
22 Sunil Tamang.
Yes, sir. Sir.
हजुर।
मेरो रोल नम्बर कति 22 भन्नुभएको हो?
सुनिल तामाङ होइन सर?
हजुर हजुर।
सुनिल तामाङ हजुरको 22।
ए म त 16मा पो गरिरहेको सर, म त 16मा को हुनुहुन्छ र?
16मा पनि सुनिल तामाङ के दोहोरिएको हो कि?
खै त्यही त म कन्फ्युज भइरहेको छु सर।
ठिकै छ ठिकै छ, हजुरको 16 नै हो सर। यो कसरी दोहोरिएछ म हेरौँला है त।
ए हुन्छ sir, okay sir.
23 Angela Magar हुनुहुन्छ। ल 24 Arjun Rai.
Yes sir, present sir.
त्यसै गरी नेक्स्ट 25 Sina Limbu. 26 Kabita Khadka.
Yes, sir.
Saina Limbu हुनुहुन्न? साइना लिम्बू कविता हुनुहुन्छ ल। 27 भूमिका खत्री। ल Kabita ma'am thank you. 27 Bhumika Khatri. 28 Pharlama Sherpa, Phurlama Sherpa हुनुहुन्न। 29 Jenisa Dahal. 30 Diksha Pun Magar.
Yes, sir.
31 Basantaraj Awasthi.
Yes, sir.
Yeah. 32 Kabita Khulal.
Yes, sir.
Yeah. 33 Sunita र शिवाकोटी। सुनिता शिवाकोटी हुनुहुन्न। 34 सोबु थापा हुनुहुन्न। ल सोबु थापा पनि हुनुहुन्न है त। ल नेक्स्ट 35 मेनुका बुढाथोकी। 36 Vishnu Rana Bhat. 37 Nimesh Tamang.
Yes, sir.
38 Lakpa Sherpa.
Yes, sir.
39 Srijana Karki.
Yes, sir.
40 Vivek Dhamala.
Present, sir.
41 Lakshmi Raji.
Yes, sir.
42 Manoj Vishwakarma. Manoj Vishwakarma हुनुहुन्छ? हुनुहुन्न। ल 43 Pushpa Chand.
Yes, sir.
44 Durga Khatri.
Yes, sir.
Yeah. 45 Sobita Adhikari. आउनुभएकै छैन उहाँ पनि है। 46 Navraj Phuyal.
Yes, sir.
47 Chandrabahadur Magar.
Yes sir, I am present sir.
48 Biswas Lama.
Yes sir.
49 Kailash Bhandari. 50 Surendra Tamang.
Yes sir.
Okay, 51 Nirmala Chaudhary.
Present sir.
52 Kamal Bohara. 53 Suren Chaudhary.
Yes sir.
Okay ल, thank you, good night. यहाँहरूको ह्याप्पी विकेन्ड। भोलि हामी शनिबार क्लास हुने छैन, आइतबार हामी देवानमा फेरि भेट्नेछौँ भन्दै।
Thank you sir, thank you.
Thank you sir.
Thank you sir. Good night. Good night everyone.
sir, यो क्लासको भोलि क्लासको भोलि राख्नु होला सर ग्रुपमा सर।
Thank you sir. Good night.
भोलि हुँदैन सर।
यो क्लासको अडियोहरू चाहिँ राख्ने होला सर।
हजुर
सर, मेरो भएको छ कि छैन?
के को सर?
52 भयो कि भएन?
ए के भन्नुभयो सरले? सुन्ने।
52 मेरो कमल बोहरा हाजिर भयो कि भएन?
भयो कमल बोहरा।
कसको?
52 आज डे वान।
हजुर ल।
केसीको 5 केडी 300 कति हो?
हस् ल, 52 हजुरको कमल।
पछि दिए भए त अहिले जरुरी छैन मलाई।
हस् ल, thank you, thank you so much. ल भोलि क्लास हुँदैन, भोलि छुट्टी, पर्सि हामी फेरि भेट्नेछौँ है त। हस्, thank you, happy weekend, thank you.
Thank you sir. Thank you so much.
Thank you all of you, good night.
Same to you, sir. Happy weekend.
ल।